नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। प्राथमिक शेयर बजारमा हामी दुई किसिमले प्रवेश गर्न सक्छौँ। एउटा हामी भनेको अफलाइनबाट हामी प्रवेश गर्न सक्छौँ, अर्को भनेको अनलाइन घरमै बसी हामी प्राथमिक बजारको जुन आईपियो सेयर हुन्छ हामी आईपियो किन्न सक्छौँ। अब अफलाइन भनेको ब्याङ्कमा गएर ब्याङ्कमा एउटा फर्म मागेर त्यो फर्ममा आफ्नो ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट र सिआरएन डिटेल भरेर हामी आईपियो अप्लाई गर्न सक्छौँ। अर्को भनेको हामी घरमै बसी मेरो सेयरको माध्यमबाट हामी सेयर भर्न सक्छौँ। अब मेरो सेयरको माध्यमबाट सेयर भर्नका लागि म हजुरहरूलाई मैले आफ्नो मेरो सेयरको होम पेजमा लिएर जान्छु।
मेरो सेयरबाट सेयर अप्लाई गर्नको लागि मैले मेरो सेयरको होम पेजमा आइसकेको छु। होम पेजमा आइसकेपछि यहाँ हामी ओपेराबाट या अन्य ब्राउजरबाट हामी meroshare.cdsc.np.com.np गरेर हामी मेरो सेयरको होम पेजमा आउन सक्छौँ। त्यसपछि हामी यस्तो किसिमको इन्टरफेस हेर्छौँ, जस्तो कि यहाँ लेखेको हुन्छ मेरो सेयर। त्यसपछि यहाँ लेखेको छ डिपोजिटरी पार्टिसिपेन्ट, यहाँ सिलेक्ट your DP, हाम्रो डिमेट एकाउन्ट कहाँ छ, कुन क्यापिटलमा छ या कुन ब्याङ्कमा छ या कुन ब्रोकर अफिसमा छ, त्यहाँ यसको नाम हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ सपोज मैले इक्जाम्पलबाट बताउन चाहन्छु, जस्तो कि मेरो डिमेट एकाउन्ट यहाँ छ अग्रवाल सेक्युरिटीमा, त मैले यहाँ अग्रवाल सेक्युरिटी यहाँ क्लिक गरिदिन्छु। त्यस्तै कसैको यदि प्रभु ब्याङ्कमा छ भने यहाँ प्रभु ब्याङ्क पनि राखेपछि यहाँ प्रभु यहाँ आइहाल्छ, प्रभु ब्याङ्क या प्रभु क्यापिटल, जहाँ हाम्रो डिमेट एकाउन्ट छ त्यो डिटेल हामी यहाँ राखेर यहाँ इजिली राख्न सक्छौँ। यहाँ सब अप्सन दिएको छ कुनमा छ डिमेट एकाउन्ट, त्यो हामी यहाँ राखेर अगाडि बढ्न सक्छौँ। जस्तो कि सपोज इक्जाम्पल मेरो यहाँ श्री कृष्ण सेक्युरिटीमा छ भने मैले यहाँ क्लिक गरिदिएँ। त्यसपछि यहाँ छ युजर नेम। अब श्री कृष्ण सेक्युरिटीबाट मैले पाएको युजर नेम अर्थात् लगइन आइडी यहाँ राखिदिएँ। त्यसपछि पासवर्ड, कति पासवर्ड छ, मैले डिमेट एकाउन्टको मेरो सेयर सेट गर्दाखेरि पासवर्ड कति राखेको छौँ त्यो मैले पासवर्ड यहाँ राखिदिएँ। राखिसकेपछि यहाँ हामी हेरेछ लगइन। जब म लगइन गर्छु भने मेरो सेयरको होम पेज खुल्छ। लगइन गरिसकेपछि मेरो सेयरको मैले होम पेजमा आइसकेँ। त्यसपछि हामी यहाँ हेर्छौँ, यहाँ थ्री ड्यास, यहाँ थ्री ड्यास यहाँ हेर्छौँ। थ्री ड्यासमा क्लिक गरिसकेपछि यहाँ आउने माई एस्बामा क्लिक गरिसकेपछि हामी यस्तो किसिमको यहाँ पेज हेर्छौँ। यहाँ लेखेको हुन्छ अप्लाई फर इस्यु, जुन कम्पनीको सेयर खुलेको हुन्छ त्यो कम्पनीको सेयर हामी अप्लाई गर्नको लागि यहाँ राम्ररी हेर्न सक्छौँ। जस्तो कि यहाँ 8% नोबेल डिभेन्चर, यो डिभेन्चर खुलेको छ। त्यस्तै यहाँ सानिमा लाइफ इन्सुरेन्स लिमिटेड भनेर यहाँ कम्पनीले आईपियो जारी गरेको छ, त्यसको मैले यहाँ आईपियो इस्युमा हामी यहाँ देख्न सक्छौँ। त्यसपछि यो सानिमा लाइफको आईपियो भर्नु छ भने यहाँ अप्लाईमा यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यस्तो हामी पेज हेर्न सक्छौँ। जस्तो कि यहाँ यसको डिटेलमा लेखेको छ अप्लाई फर कम्पनी सेयर। अब यसको पुरा डिटेल दिएछ सानिमा लाइफ इन्सुरेन्स। त्यसै इस्यु यसको म्यानेजर कुन हो, प्रभु क्यापिटल लिमिटेड। त्यस्तै इस्यु ओपन डेट कुन डेटमा खुलेको छ, 2021 8/4 9:45देखि खुलेको छ भने यसको क्लोज कहिले हुन्छ त 2021 8/8मा, अर्थात् 4 दिनको समय रहन्छ आईपियो भर्नका लागि छिटोमा। त्यसपछि यहाँ number of the share issue, कति सेयर ओपन गरेको छ भने 54 लाख यहाँ किता हामी हेर्न सक्छौँ। त्यस्तै प्राइस कति छ, एउटा सेयर किन्नको लागि कमसेकम 100 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। एकजनालाई मिनिमम हामी यहाँ 10 किता किन्नै पर्छ, 10 किता अप्लाई गर्नै पर्छ। त्यो हामी यहाँ हेर्न सक्छौँ। एउटा व्यक्तिले म्याक्सिमम यहाँ एकाइ दहाई सैकडा हजार 10,000 अर्थात् 30,000 कितासम्म हाइएस्ट अप्लाई गर्न सक्छ। त्यस्तै डिभिजेबल बाई क्वान्टिटी, जति किता हामीले भर्नु छ भने त्यसलाई 10ले भाग गरेर ल्याउन सक्छौँ यहाँ। यसपछि हामी यहाँ तल हेर्दैछ डाउनलोड the prospectus हेर्नको लागि डाउनलोड गरेर हामी हेर्न सक्छौँ कम्पनीको डिटेल, कम्पनी के हो, कुन काम गर्छ, यसको प्रमोटर के हो, सबै डिटेलहरू यहाँबाट डाउनलोड गरेर प्रोस्पेक्टस हामी हेर्न सक्छौँ। तर हामी आईपियो अप्लाई गर्नको लागि यहाँ जुन ब्याङ्क दिएछ त्यसपछि ब्याङ्कमा हामी क्लिक गर्छौँ भने यहाँ ब्याङ्क आउँछ। जस्तो कि यहाँ मेरो ब्याङ्क एकाउन्ट नेपाल इन्भेस्टमेन्टमा भएकोले यहाँ मैले जब यहाँ ब्याङ्कमा क्लिक गर्छु भने एउटा पेज खुल्छ। पेज खुलिसकेपछि यहाँ Nepal Investment Bank branch name लेखिसक्यो। त्यस्तै यहाँ एकाउन्ट नेम पनि लेखेको छ। त्यस्तै यहाँ अप्लाई किता, कति किताको लागि हामीले सेयर अप्लाई गर्नु छ त्यो हामी यहाँबाट हेर्न सक्छौँ। यहाँ अप्लाई कितामा मैले 10 किता यहाँ एन्ट्री गर्छु। मैले 10 किता सेयर भर्नु छ भने यहाँ 10 किता जसरी मैले एन्ट्री गरिदिएँ, यहाँ तल यसको एमाउन्ट आइसक्यो 10 किताको 1000 रुपियाँ। त्यसपछि यहाँ सिआरएन नम्बर, यहाँ के गर्नुपर्छ भने आफूले पाएको सिआरएन नम्बर यहाँ राख्नुपर्ने हुन्छ।
मैले आफूले पाएको सिआरएन नम्बर मैले इन्ट्री गरिसकेको छु। त्यसपछि यहाँ लेखेको छ एउटा सानो बक्स छ, त्यो बक्समा टिक लगाइदिनुपर्छ। यहाँ यसको टर्म कन्डिसन छ, त्यो टर्म कन्डिसन पुरा मैले एक्सेप्ट गरिसकेको छु भनेर मैले एक्सेप्ट गरिसकेँ। त्यसपछि यहाँ तल छ यहाँ प्रोसिड। जब मैले यहाँ प्रोसिड गर्छु भने यसपछि यस्तो यहाँ पेज खुल्छ जहाँ लेखेको हुन्छ "Please enter your 4 digit transaction PIN to proceed." अब मैले यहाँ पिन आफ्नो राख्नुपर्ने हुन्छ। अब जस्तो कि मेरो यहाँ पिन, सपोज इक्जाम्पल, मेरो पिन 5588 छ भने मैले यहाँ पिन राखिदिएँ। त्यो पिन हालिसकेपछि यहाँ जब हामी अप्लाईमा यहाँ क्लिक गर्छ भने के हुन्छ भने हाम्रो यहाँ मेरो सेवाको माध्यमबाट सेयर अप्लाई भएर आउँछ। त्यसको लागि मैले यहाँ अब अप्लाई गर्छु। अप्लाई मैले यहाँ क्लिक गर्दाखेरि यस्तो किसिमको यहाँ हामी हेर्छौँ, "Share has been applied successfully." यसरी हामी नोटिस पाउन सक्छौँ। नोटिस पाइसकेपछि तल यहाँ दिइदिन्छ एडिट अप्सन। यसरी हामी मेरो सेवाको माध्यमबाट सेयर घरमै बसी अप्लाई गर्न सक्छौँ।